राधे राधे, यहाँहरूलाई स्वागत छ ज्योतिषीय कार्यक्रममा। आजको विषयवस्तु भनेको यात्रा प्रकरणसँग सम्बन्धित। हामीले यात्रा गर्दा चन्द्रमा जुराउनु पर्ने हुन्छ। पहिलो महत्त्वपूर्ण कुरा भनेको चन्द्रमा पनि त्यसमा कालो चन्द्रमा पर्यो भने मृत्यु हुन्छ, कलह हुन्छ, झगडा कार्य सिद्धि हुँदैन भनेको छ। कृष्ण चन्द्रस्य मृत्युदह। तसर्थ हामीले चन्द्रमा झुर्याउनुपर्छ। चन्द्रमा पनि के गरेको छ भने शास्त्रमा वर्गीकरण गरिएको छ चार वर्णमा। एउटा सेतो चन्द्रमा जसमा यात्रा गर्यो भने शुभ मिल्छ फल। यदि पहेँलो चन्द्रमा छ भने कार्य सिद्धि हुन्छ। तपाईँले काम बनाउनु छ भने पहेँलो चन्द्रमा हुँदाखेरि यात्रा गर्नुपर्ने हुन्छ। अर्को रातो चन्द्रमा छ भने कलह युद्ध हुन सक्छ, द्वन्द्व अथवा झगडा बन्न सक्छ। अर्को छ भने कालो चन्द्रमा, चौथो चन्द्रमा भनेको कालो चन्द्रमा। यो कालो चन्द्रमामा यात्रा गर्दाखेरि चाहिँ मृत्यु तुल्य कष्ट बन्छ, मृत्यु हुन सक्छ, दुर्घटना घट्न सक्छ। तसर्थ हामीले यात्रा गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको चन्द्रमा हो। चन्द्रमालाई यहाँ वर्गीकरण गरेको छ सेतो, रातो, पहेँलो र कालो। आउनुहोस् हामी यी विषयवस्तुसँग चर्चा परिचर्चा गर्नेछौँ। सम्पूर्णलाई एस्ट्रो जगन्नाथ च्यानलमा स्वागत छ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। अन्यत्र यो ज्ञानलाई प्रवाह गर्नुहोला। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा, यात्रा गर्दाखेरि चन्द्रमा कि सम्मुख कि दाहिने हुनुपर्छ। सम्मुख भनेको तपाईँको अगाडि। मानव यात्रा गर्दा पूर्वतिर चन्द्रमा छन् भने हामी पूर्वतिर यात्रा गर्छौँ भने त्यो अवस्थामा सम्मुख हुन्छ। हामी उत्तरतिर पूर्व चन्द्रमा छ, उत्तरको यात्रा गर्दैछौँ भने दायाँ चन्द्रमा हुन्छ। दायाँ चन्द्रमा भयो भने पनि राम्रो हो। तसर्थ यात्रा गर्दाखेरि कि सम्मुख कि दायाँ चन्द्रमा हुनुपर्छ। बायाँ र पछाडि चन्द्रमालाई पार्नु भनेको दुखद, कष्टकर र यात्रा लाभदायक हुन सक्दैन। तसर्थ हामीले बुझ्नुपर्ने कुराहरू चन्द्रमा यात्रा गर्दाखेरि दायाँ अथवा सम्मुख बनाउनु पर्छ। एक कुरा भनेको मेष, सिंह, धनु राशिमा चन्द्रमा पूर्वतिर हुन्छन्, वृष, कन्या, मकरमा दक्षिण हुन्छन् र मिथुन, तुला र कुम्भमा पश्चिम हुन्छन्, कर्कट, वृश्चिक र मीनमा भने उत्तर दिशामा चन्द्रमा हुन्छन्। अब हामीले कुन दिशामा यात्रा गर्दैछौँ त्यो कुरा ख्याल गर्नुपर्छ। हामीले एक चन्द्रमालाई पनि ख्याल गर्नुपर्छ, अर्को कुरा बारका कुराहरू पनि हामीले यात्रामा बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले चन्द्रमालाई बुझ्दैछौँ है। चन्द्रमा त्यसमा पनि 12वटा राशिका कुराहरू हामीले बुझिसक्यौँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा रक्तचन्द्रे भवेत युद्धे, रक्त वर्णको चन्द्रमा छ भने युद्ध हुन्छ। कुन कुन रक्तवर्णका चन्द्रमा हुन् भने हामीले अलि मेष सिंहो रूढो युद्धकारी भनेको छ यहाँनिर। अलि मेष सिंहो रूढो युद्धकारी, अर्थात् हामीले बुझ्नुपर्ने कुरा के हो भने अलि भनेको वृश्चिक, मेष र सिंह राशिमा यदि चन्द्रमा छ भने रक्तवर्णको चन्द्रमा मानिन्छ। यो अवस्थामा के हुन्छ? युद्धकारी, कलह, झगडा, काम नबन्ने, द्वन्द्व चर्किने सम्भावना रहन्छ। र अर्को कुरा वृषे कर्कटे तौलिके श्वेत सिद्धि। वृषे भनेको वृष राशि, कर्कट कर्कट राशि र तौलिके भनेको तुला राशिमा श्वेत चन्द्रमा हुन्छन्। यो अवस्थामा यात्रा गर्यौँ भने तपाईँ हाम्रो कार्य सिद्धि बन्छ। जुन चाहना राख्नु भएको छ यात्राको त्यो सफल बनेर जान्छ। अर्को धनुर्युग्म मीने सुपीते च लक्ष्मी। धनु भनेको धनु राशि, युग्म भनेको मिथुन र मीन राशिको चन्द्रमा भनेको पहेँलो चन्द्रमा मानिन्छ। अर्को यो समयमा यात्रा गर्यौँ भने लक्ष्मी प्राप्ति हुन्छ, धनलाभ हुन्छ, धनवृद्धि भएर जान्छ यहाँहरूको। र अर्को कुरा मकर कुम्भ कन्या शशि श्याम मृत्यु। यदि चन्द्रमा मकर, कुम्भ र कन्या राशिमा छन् यो अवस्थामा भने यात्रा गर्नु त्यति राम्रो मानिँदैन। मकर र कुम्भ अनि कन्या राशिको चन्द्रमामा यात्रा सकभर नगर्नु, मृत्यु त कष्टकारक, दुःखप्रदायक बन्दछ। तसर्थ यहाँहरूले यात्रा गर्दाखेरि हामीले बुझ्नुपर्ने, यहाँहरूले बुझ्नुभयो होला, सेतो चन्द्रमा हुँदाखेरि यात्रा गर्यो भने के हुन्छ?
सिद्धि हुन्छ। यदि पहेँलो चन्द्रमामा यात्रा गर्यो भने लक्ष्मी प्राप्ति हुन्छ। रक्तवर्णको चन्द्रमा भने कलह उत्पन्न हुन्छ, झगडा, द्वेष, वैरमनस्यताहरू उत्पन्न हुन सक्छन्। र मकर, कुम्भ र कन्या भनेको कालो चन्द्रमामा यात्रा गर्यो भने मृत्यु तुल्य कष्टहरू प्राप्त हुन सक्ने सम्भावना रहन्छ। त्यसर्थ यसरी यात्रा गर्दा हामीले विचार गर्नुपर्ने कुरा हुन्छ। र अर्को कुरा, हामीले यात्रा गर्दा मुख्य कुरा भनेको बार शूल पनि हेर्नुपर्छ। एउटा शनिबार र सोमबारको दिनमा बार शूल भनेको कुन बारमा कुन दिशामा यात्रा नगर्नु भन्ने कुरा हो। एउटा हामीले सोमबारको यात्रा गर्दैछौँ अथवा शनिबारको यात्रा गर्दैछौँ भने पूर्वतिर शनिबार र सोमबार जानु हुँदैन, पूर्व दिशा शूल मानिन्छ। अनि पश्चिममा आइतबार र शुक्रबार शूल मानिन्छ, दिशा शूल, यात्रा गर्नु हुँदैन। अर्को कुरा भनेको उत्तरतिरको यात्रा मङ्गलबार र बुधबार गर्नु हुँदैन। अनि हामीले जान्नुपर्ने कुरा दक्षिणतिरको यात्रा बिहिबार सकभर नगर्नु, यो ठिक हुँदैन। हामीले बिहिबारको यात्रा महिलाहरूको लागि वर्जित छ, त्यसमा पनि नारीहरूले बिहिबारको दिन एक्लै यात्रा गर्नु हुँदैन। र गाई र माईलाई बिहिबार भन्छ। भैँसी अथवा भनौँ तपाईँहरूले भैँसी ल्याउँदै हुनुहुन्छ अथवा भैँसीको कारोबार गर्नुहुन्छ अथवा गौ भैँसी पालन गर्नुभएको छ भने त्यो अवस्थामा भैँसी ल्याउँदाखेरि बुधबार चाहिँ नल्याउनु होला है, यो ठिक होइन। अनि अर्को कुरा हामीले नक्षत्र शूल पनि मानिन्छ। नक्षत्रहरू कुन, यो जटिल कुरा छ, तपाईँ हामीले बुझ्नुपर्ने सामान्य कुराहरू भनेको नक्षत्र शूललाई पनि हेरिन्छ, कुन नक्षत्रको दिन कुन दिशातर्फ जानु हुँदैन। हामीले सर्वप्रथम चन्द्रमालाई हेर्नु, चन्द्रमा भयो बार भयो भने धेरै कुरा ठिक भयो, नक्षत्र नहेरे पनि त्यति फरक परेन। तर अझै बेस्ट समय निकाल्न चाहनुहुन्छ भने यात्राको लागि भने यहाँहरूले नक्षत्रलाई पनि हेर्नुपर्ने हुन्छ। यदि तपाईँको लागि समय भएन, अचानक यात्रा गर्नुपर्ने भयो भने तपाईँले सरासर यात्रा गर्नुहोस्, आँखा चिम्म गर्नुहोस्, यात्रा गर्नुहोस्, ठिक छ। ज्योतिषशास्त्रले यदि तपाईँले हेर्नुहुन्छ भने सब ठिक हेर्न पर्यो, हेर्नु हुँदैन भने मन शुद्ध, मन पवित्र, मन प्रसन्न बनाएर यात्रा गर्नुहोस्, केही पनि हुँदैन भनेको छ। तसर्थ हामीले अर्को कुरा नक्षत्रका कुराहरू पनि हेर्नुपर्ने हुन्छ। पूर्वतिरको यात्रा गर्दाखेरि हामीले मूल श्रवण र ज्येष्ठा नक्षत्रमा पूर्वतिर यात्रा गर्नु हुँदैन। दक्षिणतिरको दिशामा यात्रा गर्दा पूर्व भाद्रपदा, अश्विनी, आर्द्रा, धनिष्ठा यी चारवटा नक्षत्रमा यात्रा गर्नु हुँदैन। अर्को कुरा हामी पश्चिमको यात्रा गर्दैछौँ भने रोहिणी पुष्य नक्षत्रमा चाहिँ यात्रा गर्नु हुँदैन। अनि उत्तरतिरको यात्रा हस्त, उत्तर फाल्गुनी यी नक्षत्रहरूमा गर्नु हुँदैन। यी हामीले यात्राका कुराहरूमा जुर्याएर यात्रा गर्दा धेरै राम्रो हुन्छ। यात्रा गर्दा हामीले चन्द्रमा, बार र नक्षत्रका कुराहरू महत्त्वपूर्ण मानिन्छन्। तसर्थ यी कुराहरूलाई हेरेर यात्रा गर्नु उपयुक्त मानिन्छन्। यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिषीय चिन्ह अथवा विभिन्न कुराहरूलाई लिएर हामीसँग यहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। यहाँहरूलाई वाट्सएप, अन्य सामाजिक सञ्जालमा स्वागत छ। ज्योतिषीय चर्चा, वास्तुसँग सम्बन्धित परामर्शको लागि पनि राधे राधे, जय श्री राधे। ओम। आजको लागि यति नै। ओम।